सबैमा सादर नमस्कार। आज श्री स्वस्थानी व्रतकथाको छैठौं अध्याय म यहाँ वाचन गर्नेछु। हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। सर्वप्रथम सबैले मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को जय, साम्ब सदा शिवजी को जय। श्री गणेशाय नमः। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नामको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी जुवाई ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा पठाऊ इति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्ग बिरङ्गी झकी झकाउ वस्त्र गहना आदि धारण गरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्य लिई यज्ञमा होम नभनी सम्मिलित भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार भेट गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै शिवजी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणलाई अगल बगल राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नृत्य गीत वाद्यले सहित त्यो यज्ञ झकी झकाउ भयो। यस प्रकारले उत्सवका साथ यज्ञ बनाइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि, विचार गरी हेरौँ भनी उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि डमरू त्रिशूल थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी रमाउँदै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्, आज्ञा गर्नुहोस्। तिमीलाई के को धन्दा पर्यो, अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईका अङ्गको सट्टामा कुन कुरा चढाउला? यस संसारमा हजुरका गाथको सट्टा दिने लायकको अरू कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराई राख्नु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरे अञ्जली बादी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई नरमुण्ड माला घाँटीमा लगाई सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल हुनुभएको हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो। वर माग सुनेर नारदजी केही पनि भन्न नसकी चुप लागिरहे। फेरि श्री महादेवले यहाँ आउनको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारद मुनि भन्दछन्, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौँ, सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न स्वर्ग मर्त्य र पातालका तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषिहरू, यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुषलाई यज्ञमा निम्त्याएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै देवता आफ्ना आफ्ना अंश पाई खाई आनन्दमा रहे। यज्ञका कर्ता भोक्ता तपाईँलाई झन किन नडाकेको होला? म त दङ्ग परे, के कसो हो बिन्ती गरौँ भनी आइरहेको छु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यधिक अपमान गरेको मानेन्द्र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सराहरू फेरि बहिनीहरू र दशदिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र डाक्न नहुने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यसमा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगई हुने पो के छ र गएर पो के पाउनु छ भनी शिवले बुझाउनु भयो। जिद्दी गर्ने आइमाईको जात न हो, तैपनि नमानी, हे स्वामी त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिए भनी बहुतै ढिपी गरी श्री महादेवका पाउमा छाँद हाल्न लागिन्। त्यो चालादेखि महादेवले, हे प्रिय, यस्तो लिने ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौले, यस कारणले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हठ नछोडी कैलाशबाट नारदका साथ सतीदेवी दक्ष प्रजापतिको यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोग दिई बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्र आँसु खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराए? मेरा स्वामीले तपाईँहरूको के बडा अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र दशदिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुवैलाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभए तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनी हुन्, देवताका मालिक पनि उनी हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनी हुन्। देवता हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँ पछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो भने त्यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए किन यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेप गरी रंग बिरंगका वस्त्र पहिरी वेद पारायण गरी नाना मंगल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो त्यसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लगाई दिगम्बर मतवाला भई पाउ पनि जहाँ पायो उहीँ राखी लाज शरम कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका स्त्रीजन, देव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्याहरू छन्। फेरि तेरा बहिनीहरू छन्। यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झगी झगाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्र पठाउँ भने पनि त्यो अर्धङ्गी समेत पछि लागेर आउला भनी नडाकेको हो। तँ दुःख नमान, त्यो जस्तो भए पनि तँ हाम्री छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता पनि उनै हुन्, फल दिने पनि उनै हुन्। जे भनिस् त्यो त खालि अर्धङ्गी बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाव छ र? त्यो देवता हो र? त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ किन पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केर हालेर कटकट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा हाम फाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। श्री स्वस्थानी माताको जय। अब पुनः अन्त्यमा मन्त्र पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी माता को जय, सांब सदा शिवजी को जय, माघ महात्म्य को जय, राष्ट्रदेव पशुपतिनाथ को जय। र यसरी मैले आज हजुरहरूलाई छैठौँ अध्याय वाचन गरेर सुनाएँ। हिन्दू बुद्ध मन्दिरमा रहेर हिन्दू बुद्ध मन्दिरबाट मैले हजुरहरूलाई दैनिक एक अध्यायका दरले श्री स्वस्थानी व्रतकथा सुनाउने छु र अन्त्यमा यही आगामी फेब्रुअरी 1 तारिक माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी व्रत समापन गर्ने दिन हो। त्यस दिन हामीले भव्य रूपले श्री स्वस्थानीको पूजा गरेर स्वस्थानी मातालाई आराधना गरेर हामीले व्रत समापन गर्नेछौँ र अरू पनि भक्तजनहरू जो व्रत गर्न समापन गर्नका लागि इच्छुक हुनुहुन्छ। हजुरहरू पनि त्यस दिन आएर सहभागी भएर त्यो पूजामा सहभागी भई भव्य रूपले पूजा गर्नुहुन र श्री स्वस्थानी माताको पूजा आराधना गरेर आफ्ना सबै मनोकामनाहरू सिद्ध गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दै आजका आफ्ना वाणीहरूलाई यहीँ विश्राम गर्दछु। हरिओम तत्सत।